तत्त्वमसीको यो अङ्कमा श्रद्धेय रमेश गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ सञ्चारकर्मी टीकाराम यात्री। टेलिभिजन पत्रकारिताको क्षेत्रमा पृथक पहिचान बनाउन सफल यात्रीले कान्तिपुर, एपी1 र हिमालय टेलिभिजनका समाचार र कार्यक्रम शाखाको नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नु भएको छ। उहाँ आफ्नै युट्युब च्यानल र विभिन्न कार्यक्रमहरूमा समेत सक्रिय हुनुहुन्छ। अब लागौँ प्रभावकारी प्रस्तुति मार्फत लाखौँ दर्शकको मन जित्न सफल यात्रीले श्रद्धेय रमेश गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
दर्शकबिन नमस्कार। संसारमा कि वियोग छ कि त योग छ। कुनै पनि कुरासँग हामी सम्मोहित हुन सक्यौँ, त्यसप्रति हाम्रो ऊर्जा मिल्न सक्यो भने त्यो योग भयो। त्योप्रति हामी विपरीत भयौँ अथवा त्योप्रति हाम्रो मोहभङ्ग भयो अथवा त्यसप्रति हामी सकारात्मक ऊर्जाले त्यसप्रति समर्पित हुन सकेनौँ भने वियोग भयो। यस्तै विपरीतहरूका बीचमा समानता खोज्ने हाम्रो सनातन परम्पराको एउटा कडी हो योग, र योगलाई अहिले संस्थागत रूपमा जीवन विज्ञानले अगाडि बढाइरहेको छ। योग खोज्ने अथवा योगिक हुन चाहनेहरूका लागि मात्रै होइन, जसरी जीवन सप्तरङ्गी छ त्यसै गरी हाम्रो समाज पनि बहुआयामिक छ। त्यसैले त्यहाँ राजनीतिलाई, अर्थतन्त्रलाई, धर्मलाई, सभ्यतालाई, संस्कृतिलाई, सबै विषयलाई चाहिँ एकै ठाउँमा एउटा जालोमा हालेर त्यसलाई चाहिँ मूलधार बनाउन प्रयत्नरत जीवन विज्ञानको एक दशकभन्दा अगाडिदेखिको यात्राले क्रमशः मूर्तरूप हासिल गर्दै गएको छ। विश्वभरि छरिएका नेपालीहरू मात्रै होइन, गैर नेपाली भाषीहरू समेत यो अभियानमा एकाकार हुँदै गएका छन् र त्यसको मूल नेतृत्व जीवन विज्ञानले गरेको छ। हुन त यसका प्रमुख कर्ताहरू एलपी भानु शर्मा र रमेश नेपालले चाहिँ हामी कर्ता मात्रै हौँ, कर्म गर्ने अथवा यसको साध्य भनेको चाहिँ यसमा समाहित हुने, यसमा हेलिने समग्र पात्रहरू स्वजनहरू हुन् भन्ने गर्नुहुन्छ। विशेष गरी अहिले संसदका दुईटै सदनको संयुक्त रूपमा प्रहरी प्रतिष्ठान, प्रहरी को तालिम केन्द्र महाराजगञ्जमा भएको यो पछिल्लो पटाक्षेप, जहाँ प्रधानमन्त्री, त्यसै गरी राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख लगायत सबै संसदहरूको उपस्थिति थियो। यसले चाहिँ अब यसलाई यो राष्ट्रिय मुद्दा पनि बनिसकेको छ। यसैलाई प्रस्थान बिन्दु बनाएर हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। हरिओम गुरु।
हरिओम।
हुन त अब कर्म गर्ने कुरा हो, त्यसमा यो अभियानमा जोडिनेहरूका लागि चाहिँ को कुन पदमा पदासिन्छ धेरै ठुलो अर्थ राख्दैन। यद्यपि राष्ट्रिय जीवनमा त त्यसले अर्थ राख्छ। हाम्रा नीति निर्माताहरू संसदहरू र संसदहरूले चुनेर गएको क्याबिनेट र त्यसको पनि सबभन्दा उपरी संरचनाको प्रधानमन्त्री, यो पछिल्लो महिना गरिएको यो अनुष्ठानले चाहिँ कस्तो ऊर्जा दिँदो रहेछ?
सानो व्यक्ति अथवा सबैले नचिनेको सामान्य व्यक्तिले बोल्नु र सबै मानिसहरूले जानेको व्यक्तिले बोल्नुमा त धेरै ठुलो फरक पर्छ। चिनेको बुझेको मानिसले बोलेपछि मानिसहरूको कान ठाडा हुन्छन्। अब हामीले हेर्ने हाम्रो आफ्नो दृष्टि होला, कसले कुन दृष्टिले हेर्छन्, कसले कुन दृष्टिले हेर्छन्, आफ्नो ठाउँमा छ। तर हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको त हाम्रो संसद हो, हाम्रो व्यवस्थापिका, हाम्रो कार्यपालिका, यसैको भरमा सबै चलेको छ।
त्यसैले त हामी तिनवटा अवयव भन्ने गर्छौँ राष्ट्रको, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका।
मलाई मन परे पनि नपरे पनि राजनीतिले त मलाई छोएको हुन्छ। एउटा साधुदेखि लिएर साधु सन्तदेखि लिएर जो हरेक व्यक्ति, हरेक पक्ष, जीवनका सबै पाटाहरूमा राजनीतिको पहुँच हुन्छ, राजनीतिले छोएको हुन्छ, राजनीतिको असर।
राजनीति शास्त्र पढ्दाखेरि त्यसका शास्त्रार्थहरूमा भनिन्छ कि तिनवटा कुरा चाहिँ सर्वव्यापी हुन्छ अरे, जसबाट तपाईँ कहिले पनि विमुख हुन सक्नुहुन्न। एउटा कर, त्यो कर भनेको तपाईँले खाने हरेक गाँसहरूमा, तपाईँ साधु सन्त हुनुहुन्छ भने पनि भिक्षाटन गर्दा गरिएको कुरामा पनि त्यो कर सन्निहित हुन्छ। अर्को मृत्यु, मृत्युलाई पनि कसैले नछुन सक्दैन। र तेस्रो राजनीति।
राजनीति बिल्कुल यो सर्वव्यापी छ, यस राजनीति सबै क्षेत्रमा हुन्छ। त्यसकारणले यो राजनीति राम्रो भयो भने समग्र क्षेत्र, राजनीतिले छोएका क्षेत्रहरू राम्रो हुन्छ। राजनीतिज्ञहरू सकारात्मक भए, राजनीतिज्ञहरू शान्त भए भने त्यसको प्रभाव हर क्षेत्रमा पर्छ। किनभने ठुलोबाटै सिक्दै जाने हो नि, ठुलाले जे गर्छन् सानाले त त्यही सिक्ने हो। अब राजनीतिज्ञहरू नै गाली गलौजमा आउने, अशान्त हुने, झगडा गर्ने गर्यो भने त्यो सबैतिर त्यही नै फैलिन्छ। राजनीतिज्ञहरू शान्त हुन, सौम्य हुन, राजनीतिज्ञहरू सहनशील हुन अत्यावश्यक छ र राजनीतिज्ञहरू सकारात्मक हुन धेरै जरुरी छ। राजनीतिज्ञहरू ध्यानी हुन जरुरी छ, किनभने ध्यानले व्यक्तिलाई शान्त मात्रै बनाउँदैन, आनन्दित बनाउँछ र आनन्दित व्यक्ति मात्रै सही दिशामा आफ्नो चेतनालाई लैजान सक्षम हुन्छ। सोच, उसभित्रको सोच भविष्यमुखी हुन्छ, ऊर्जामुखी हुन्छ, प्रगतिमुखी हुन्छ। जो शान्त छ, जो आनन्दित छ, त्यसले कहिल्यै कसैलाई दुःख दिँदैन, कसैमाथि नराम्रो गर्दैन। त्यो स्थितिमा चाहिँ हामीले माथिबाटै भइदियो भने धेरै राम्रो हुन्थ्यो भन्ने सबैको चाहना थियो। त्यस अन्तर्गत अहिले यो सबै दुवै सदन, राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरू सहित, मन्त्री परिषद सहित सबैजना, प्रधानमन्त्री सहित सबैलाई एकै ठाउँमा राखेर यो ध्यान योगको कार्यक्रम गर्नु वास्तवमै यो हाम्रो देशको लागि मात्रै होइन कि मानवताको लागि नै शुभ सङ्केत हो।
त्यो त्यसरी जुटाउन सक्नु होइन, एक त तपाईँको संसद नै त्यस्ता दिनहरू छैनन् होला जहाँ सबै सांसदहरू उपस्थित हुन्, कुनै कुनै निर्णायक घडीमा नयाँ प्रधानमन्त्री छनौट गर्ने अथवा बजेट प्रस्तुत गर्ने जस्ता ऐतिहासिक दिनहरू बाहेक तपाईँहरूले कसरी त्यो सम्भव तुल्याउनु भयो?
हेर्नुहोस्, पहिलो कुरा त एउटा कुरा हामी सबैले बुझ्नुपर्छ, त्यो के हो भने एउटा पहिला भनाइ थियो नि, विद्याधनम सर्वधनम प्रधानम। जान्ने व्यक्तिहरूले यो भने, तर अहिले यसमा थोरै परिवर्तन गर्नुपर्ने भएको छ। स्वास्थ्य धनम सर्वधनम प्रधानम। स्वास्थ्य छैन भने त विद्या पनि काम छैन, आउँदैन।
काम छैन,
त्यसैले स्वस्थ रहनु पहिलो प्राथमिकता हो र हाम्रा अग्रजहरू जसले राष्ट्र सञ्चालन गरिरहनु भएको छ, व्यवस्थापिका व्यवस्था बनाउँदै हुनुहुन्छ, नीति निर्माण गर्नुहुन्छ, उहाँहरू शारीरिक, मानसिक, भावनात्मक सबै रूपमा स्वस्थ हुन जरुरी छ। उहाँहरूको स्वास्थ्य हामी सबैको सम्पत्ति हो। त्यसले गर्दाखेरि यो उहाँहरूकोलाई कसरी हर हालमा स्वस्थ राख्न सकिन्छ, सक्षम बनाउन सकिन्छ, किनभने उहाँहरू स्वस्थ हुनुभयो भने पुरै देशमा फैलिन्छ। अघि नै मैले भने राजनीतिले सबै पाटो छोएका हुन्छन्, त्यसकारणले राजनीतिज्ञ ठिक हुने बित्तिकै सबै दिशा त्यही नै बाटोमा अगाडि बढ्छ, मैले अघि नै भने। त्यस्तै जस्तो यो राजनीतिज्ञहरूलाई आन्तरिक शान्ति र बाह्य समृद्धि दुवै दिशामा लैजानको लागि योग ध्यान अपरिहार्य छ र अनिवार्य छ भन्ने कुरा बुझाउनु अलि मुस्किल त थियो, तर प्रयास गरेपछि असम्भव नहुने रहेछ। हामीले अलिकति मेहनत हाम्रा साथीहरूले हामीले सबै मिलेर गऱ्यौँ र उहाँहरू यसमा राजी हुनुभयो, किनभने यो त स्वास्थ्यसँग सम्बन्धित विषय थियो, न धर्म न सम्प्रदाय न जात त्योसँग मतलब थिएन। व्यक्तिलाई भित्रबाट कसरी सबल सक्षम बनाउने भन्ने विषय थियो। वास्तवमा अध्यात्म भनेको पनि त यही त हो, व्यक्तिभित्रका क्षमताहरूलाई उजागर गराउने अध्यात्मको मूल उद्देश्य हो।
हो नि।
त्यस कारणले यसमा उहाँहरू सबैजना सहमत हुनुभयो र यो कार्यक्रम गर्नको लागि विशेष गरेर प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्षज्यू लगायतका चाहिँ प्रधानमन्त्रीज्यू लगायत सबैको एकदमै राम्रो सद्भाव र सहयोग रह्यो र यो कार्यक्रम पूर्ण भयो।
कुनै पनि कार्यक्रम हुनका लागि अथवा त्यो कार्यक्रम हुनु, त्यो अनुष्ठान आफैमा कति महत्त्वपूर्ण छ भन्ने भन्दा पनि त्यसलाई कसरी ग्रहण गरियो,
बिल्कुल
त्यो दिनभरिको बसाइ र त्यस पछाडि हुन त अब धेरै त परिचित नै हुनुहुन्थ्यो यो अभियानसँग होइन, जीवन विज्ञानसँग अपरिचित अथवा परिचित भए पनि यो योग के हो, ध्यान के हो भन्ने विषयमा साक्षात्कारै नगरेका त थिएनन्।
तर बिल्कुलै यसका विषयमा थाहा नै नपाउने सांसदहरूले त्यो दिन बिते पछाडि कस्तो किसिमको प्रतिक्रिया जनाउनु भयो?
उहाँहरूलाई कस्तो भयो भने कार्यक्रमै यस्तै छ नि त, कुनै पनि व्यक्ति जीवन विज्ञानको कार्यक्रममा आएपछि आउन चाहिँ गाह्रो, आइसकेपछि अत्यन्तै सहज सजिलो अनुभव गर्छ, यति रमाइलो हुन्छ कि कति समय कतिखेर समय बित्यो त्यो पनि याद हुँदैन र जति बस्यो उति बढी रमाइलो बढ्दै जान्छ, आनन्द बढ्दै जान्छ, खुसी बढ्दै जान्छ।
लट्ठिन्छ, मोहित हुन्छ।
आफैभित्रबाट कहाँ कहाँबाट ऊर्जा आयो, खुसीको एउटा झोका, हावाको झोका आएको जस्तै खुसीको झोका कहाँबाट आयो जस्तो अनुभव हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ आएपछि कसैले पहिला थाहा पाएको जीवन विज्ञान जानेको व्यक्ति होस् या कहिले नजानेको व्यक्ति होस्, आइसकेपछि त रमाउनै छ, खुसी हुनै छ। त्यसकारण उहाँहरूको प्रतिक्रिया त अत्यन्तै उत्तम रह्यो, राम्रो रह्यो। उहाँहरूलाई यो बसाइ चाहिँ सार्थक भएको उहाँहरूको प्रतिक्रिया रह्यो।
यो अनादिदेखि चल्दै आएको यो परम्परा हो। अहिले केही शताब्दी यता चाहिँ विलोपीकरण भएको, तर यो फेरि क्रमशः पुनर्जागृत भएको छ। हामीले संसारको सबैतिरको कुरा नगरौँ, हाम्रै देशको कुरा गर्दाखेरि एउटा त यो योगलाई चाहिँ नीतिगत रूपमा एउटा प्रबन्ध पनि गरियो होला, तर त्यसलाई संस्थागत रूपमा गर्नका लागि संसदमा प्रवेश गरिसकेको छ। र अर्को चाहिँ बालबालिकाको अवस्था अथवा किशोर अवस्थादेखि नै यो एउटा जीवनशैली होस् भन्नका लागि पाठ्यपुस्तकमा, पाठ्यक्रममा समावेश गर्न सकिने यो क्रममा यसको पनि नेतृत्व सम्भवतः अब जीवन विज्ञानले नै गर्नुपर्ला।
होइन, नेतृत्व कसले गर्छ यो महत्त्वपूर्ण होइन, काम भयो कि भएन महत्त्वपूर्ण हो। स्वस्थ हुनु, व्यक्ति स्वस्थ होस्, समाज स्वस्थ होस्, यो हाम्रो उद्देश्य हो। कसले स्वस्थ बनायो यो हाम्रो उद्देश्य होइन। जीवन विज्ञानले बनायो या अर्को कुनै संस्थाले बनायो या अर्को कसैले व्यक्तिले बनायो, यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण चाहिँ जे गर्न खोजेको त्यो भयो कि भएन, अथवा व्यक्तिभित्रको क्षमता प्रकट भयो कि भएन, खुसी हुने क्षमता, आनन्दित हुने क्षमता, शान्त हुने क्षमता, एउटा उल्लास उमङ्गमा जीवन बाँच्ने क्षमता त्यही व्यक्तिभित्र छ, त्यो उजागर भयो कि भएन, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यसको नेतृत्व कसले गर्छ यो ठुलो कुरा भएन, तर यो हुनुपर्छ त्यो चाहिँ हाम्रो मान्यता हो। किन भन्नुहोला भने आज संयुक्त राष्ट्रसङ्घले पनि योग दिवस मनाउँछ, हाम्रो देशमा पनि हाम्रो राष्ट्रिय योग दिवस पनि छ, राष्ट्रले पनि मनाउँछ। संसारभरि योग दिवस मनाइन्छ। किन मनाइन्छ योग? किन मनाइन्छ भने योग यस्तो विधा हो जसले व्यक्तिलाई बिमारी भएपछि निको हुने भन्दा पनि बिमारी हुनै दिँदैन, रोग लाग्न दिँदैन। यो कुरा जाहेर भयो सबैलाई, भनौँ न यसमा कुनै संशय शङ्का रहेन। त्यस कारणले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घले पनि योगलाई यति ठुलो मान्यता दियो, योग दिवस मनाउन सुरु गर्यो। अब यो योगको उत्पत्ति कहाँ भएको थियो त? आज विश्वले योग दिवस मनाउँछ, यसको उत्पत्ति कहाँ भएको थियो? यही भूमिमा भएको थियो। यो तपोभूमि हो, यो ज्ञानभूमि तपोभूमि हो। यो यही हिमालय क्षेत्रमा आएर साधना गरेका थिए ऋषिहरूले। र जसको पनि तपाईँ इतिहास हेर्नुहुन्छ, चाहे पतञ्जलि भन्नुहोस्, वेदव्यास भन्नुहोस्, अष्टावक्र भन्नुहोस्, राजा जनक, जसलाई पनि भन्नुहोस् तपाईँ, अध्यात्मका मूर्धन्य व्यक्तिहरू सबैको उद्गम यही हिमालय थियो, यही क्षेत्र थियो, यही भूमि थियो। त्यसकारण योगको पूर्ण हकदार अथवा यो चाहिँ योगको पर्याय नै हो हाम्रो देश, सूत्रधारै हाम्रो देश हो र एक प्रकारले योगको पर्याय हो नेपाल।
सूत्रधार बन्ने
त्यसकारणले योगको विषयमा हामीले नगरेर, हाम्रो कुरालाई हामीले नपस्किएर अरू कसले गर्ने? यो त हाम्रो हो नि, यो हाम्रो पहिचान हो, हाम्रो आफ्नो सम्पत्ति हो। त्यसकारणले अब सम्पत्ति हो भनेर मात्रै त भएन, त्यसलाई मैले अभ्यासमा पनि लिएर आएको हुनु पर्यो नि। अब त्यसकारण मैले त्यो अपनत्व ग्रहण गरेर संस्थागत रूपमा त्यसलाई लैजानको लागि सबभन्दा पहिलो काम के गर्नुपर्छ भन्नुहोला भने 1 क्लासदेखि 12 क्लाससम्म पाठ्यक्रम बनाएर
अपनत्व ग्रहण गर्नु पर्यो र त्यसलाई संस्थागत रूपमा
योग शिक्षालाई राख्नुपर्छ। महर्षि पतञ्जलि भन्नुहुन्छ योगका 8वटा अङ्गहरू छन्। योग भनेको शारीरिक व्यायाम मात्रै होइन। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, अष्टाङ्ग योग, यानि कि योगका 8वटा अङ्गहरू छन्।
अष्टाङ्ग योग।
जसरी हाम्रो शरीरका अङ्गहरू छन् र सिङ्गो शरीर बनेको छ, त्यसै गरी योगका पनि 8वटा अङ्ग जोडिएपछि मात्रै साँचो योग बन्दछ। योग भन्ने बित्तिकै एउटा मात्रै आयामलाई बुझ्न भएन। अब किनभने महर्षि पतञ्जलिले सुरुमै भन्नुभयो योग भनेको योग चित्तवृत्ति निरोध, चित्तका वृत्तिहरूलाई निरोध गर्ने अथवा मनका अशान्तिहरूलाई समूल हटाउने विधालाई योग भनियो भन्नुभयो। अब त्यो हटाउनलाई कसले हटाउँछ त भन्दाखेरि 8वटा आयामहरू छन्, यी 8वटा आयाममा काम गर अनि हट्छ भनियो। यी 8 यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि योगका 8वटा अङ्ग। यो 8वटा अङ्गमा 1 क्लासदेखि 12 क्लाससम्म पाठ्यक्रम बनाएर पढाइ गर्यो भने कस्तो होला?
पढाइ भनेको अभ्यास पनि
अभ्यास गर्यो, अभ्यास त पढाइ मात्रै होइन, अब सबै आयो यसमा। यसमा त अभ्यास चाहिँ यो योगको मात्रै अभ्यास नभएर यहाँ त अनुशासन पनि छ नि त, यम नियमको यम नियम छ नि, यहाँ त पुरै जीवन छ नि।
जीवन छ नि समग्र।
एउटा व्यक्ति कस्तो हुनुपर्छ भन्दाखेरि त्यो समग्र त्यो व्यक्तिको रूप यसमा आउँछ नि। अब यसरी हामीले पाठ्यक्रम बनाएर यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिसम्मको यात्रा 12 वर्षमा गरायौँ भने 12 वर्ष पछाडि त्यो स्कुलबाट विद्यार्थी निस्किन्छ, कस्तो निस्किन्छ होला? पहिलो कुरा त आज स्वास्थ्यमा देशले जति बजेट खर्च गरेको छ, मैले थोरैमा भनेलाई एकदमै कम भने, 50% बजेट बच्छ। किनभने व्यक्ति बिरामी हुँदैन, रोगी हुँदैन, योग गर्ने व्यक्ति रोगी हुँदैन। दोस्रो, त्यो त शारीरिक बिमारीको कुरा गरेँ मैले। अब मानसिक बिमारी, मनका रोगीहरू आज साँच्चै भन्नुहुन्छ भने संसारभरि नै मानसिक बिमारी भयावह रूपमा छ।
यो पछिल्लो तथ्याङ्क यही साता मात्रै सार्वजनिक भएको तथ्याङ्कले भन्छ नेपालमा आत्महत्याबाट दैनिक सरदर 20 जना मान्छेले हत्या गर्छन् आफैले आफैलाई।
20 जना, बिल्कुल बिल्कुल 18 देखि 20 जना व्यक्ति अहिले चाहिँ आत्महत्या गरिरहेका छन् दैनिक, नेपालको मात्रै स्थिति। र संसारभरि यो भयावह रूपमा अगाडि बढिरहेको छ।
7200 गत वर्ष मात्रै, एक वर्षमा 7200ले आफ्नो ज्यान लिए आफैले आफैलाई।
गुमाए आफैले, यो नेपालमा मात्रै, अब बाहिरको त कुरा छोडिदिनु, संसारभरि यो भयावह छ। र यो मानसिक समस्या अहिले सबैभन्दा ठुलो चुनौती।
जडेलो जस्तो छ।
अब विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेको छ केही वर्षमा यो यही हिसाब हुने हो भने भयावह स्थिति हुन्छ है, यो नियन्त्रण बाहिर हुन्छ भन्छ। यस्तो भयानक अवस्था छ।
अझ तपाईँको यो 16 वर्षदेखि 40 वर्ष उमेरको महिलाहरूमा त नेपालमा मृत्युको सबभन्दा ठुलो कारण नै त्यही रहेछ।
अनि हामीले के ठान्यौँ भने योगलाई एउटा व्यायामको रूपमा मात्रै ठान्यौँ र व्यायाम गरेपछि सबै समस्याको समाधान हुन्छ भन्ने ठान्यौँ। यो बुझाइ अलिकति कमजोर छ। किन भन्नुहोला भने व्यायामले शरीर स्वस्थ हुन्छ यो कुरा ठिक हो, तर मन स्वस्थ हुन्छ जरुरी छैन। किनभने हामीले देखेका छौँ सबैभन्दा राम्रो व्यायाम गर्नेहरू रेस्लरहरू आत्महत्या गरे। यो एकजना अस्ति भर्खरै एक वर्ष दुई वर्ष कति भयो, प्रसिद्ध रेस्लर जापानको 21 वर्षीय कि 22 वर्ष हुनुहुन्थ्यो, उहाँले आत्महत्या गर्ने प्रसिद्ध। धेरै चाहिँ यो शारीरिक सुगठनमा काम गर्नेहरू जस्तो आर्मी पुलिसमा काम गर्नेहरूले पनि जो सदा व्यायाम मात्रै गर्छन् त्यस्तो फोर्समा काम गर्नेहरूले पनि आत्महत्या गरे हामीले सुनेका छौँ।
शारीरिक सुगठनमा मात्रै काम दिन्छ।
यसको अर्थ के भने शरीरलाई सुसङ्गठित बनाउने बित्तिकै अथवा शरीरको व्यायाम गर्ने बित्तिकै चाहिँ मानसिक स्वास्थ्य हुन्छ भन्ने जरुरी रहन्छ, शरीर मात्रै स्वस्थ हुँदो रहेछ, त्यो चाहिँ देखियो। किन देखियो भन्नुहोला भने आजसम्मको इतिहास छैन, आजसम्म मैले सुनेको छैन कि एउटा योगीले, कुनै योग गर्ने योगीले आत्महत्या गरेछ अरे भनेर सुनेको छ कहीँ? योगी होस् र आत्महत्या गरोस् असम्भव। र योगी भनेको को हो? जसले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि योगका 8वटा अङ्गमा जसले काम गरेका छ, समष्टि, त्यसैलाई त योगी भनियो नि।
यो समष्टिगत चाहिँ पालना गरेको हुनु पर्यो, परिपूरण गरेको हुनु पर्यो।
र त्यस्तो व्यक्ति होस् र चाहिँ यो आत्महत्या गरोस्, सम्भवै छैन, असम्भव छ। यसको अर्थ के भन्नु भने मानसिक रूपमा मानसिक स्वास्थ्यको सबैभन्दा ठुलो औषधि योग हो र योगभन्दा ठुलो औषधि अर्को छैन। हामीले योगलाई सर्वव्यापी बनाएर मानसिक समस्यालाई पूर्ण रूपमा हटाउन सक्छौँ। आज हामीले एक यहाँले 20 जनाको तथ्याङ्क दिनुभयो अहिले भर्खरै आत्महत्याको।
हो हो
हामीले यदि 1 क्लासदेखि 12 क्लाससम्म योग शिक्षा राख्ने हो भने यो चाहिँ जिरो लेभलमा आयो भने आश्चर्य नमाने हुन्छ।
हो, किनभने तिनै मान्छे त अद्वैंसे हुँदै प्रौढ हुने हुन्।
हुँदै प्रौढ हुँदै जाने हो नि त, उनीहरू नै जाने हो नि। तिनीहरू प्रौढ हुने बेलासम्म त आत्महत्याको दर जिरो लेभलमा जान्छ। हेर्नुहोस्, किनभने योगी भएपछि आत्महत्या असम्भव हुन्छ, हुँदै हुँदैन। भित्रबाट जो व्यक्ति खुसी छ, उमङ्गमा छ, भित्रबाट ऊ आँट जोस जाँगर उठेको छ जसको, त्यो कहाँ आत्महत्या गर्छ र? व्यक्तिभित्रको क्षमता जाग्यो भएपछि योग भनेको व्यक्तिभित्र मानिसभित्र रहेको क्षमता जगाउनु हो। यो कसैलाई मान्नु होइन। फेरि यो नबुझौँ कि योग भनेको कुनै निश्चित बिम्बलाई मान्नु, भगवान्लाई मान्नु, यसलाई मान्नु, त्यो होइन। योग भनेको आफ्नो क्षमतालाई जगाऊ। सारा अनुशासनको कुरा छ हेर्नु न, यममा 5वटा सूत्रहरू छन्, नियममा 5वटा सूत्रहरू छन्, बाँकी 6वटा 16वटा सूत्रहरू पतञ्जलि दिनुभएको छ अष्टाङ्ग योगमा। र ती सबै अङ्गहरूमा प्रत्येक अङ्गमा आफूभित्रको क्षमतालाई कसरी जगाउन सकिन्छ यही मात्रै कुरा छ।
बाहिरबाट प्रत्यायोजित गर्ने कुरै होइन, क्षमता तपाईँसँगै छ, त्यो भएको क्षमता चाहिँ उजागर गर्ने।
तपाईँको के पनि छँदै छैन, आफैसँग छ बाबा। खुसी कहीँबाट किनेर ल्याउने होइन नि, खुसी हुने क्षमता त व्यक्तिभित्रै छ नि त, त्यसलाई जगाउने हो। के के तरिका प्रयोग गरेर आफूभित्रको खुसी जगाउन सकिन्छ यो हो नि त। अब त्यसरी यहाँले पहिलो कुरा त मैले भने यो स्वास्थ्यको बजेट
आधा घट्छ।
आधा घट्छ। त्यसपछिबाट दोस्रो कुरा, जुन देशका नागरिकहरू स्वस्थ छन् त्यसको उत्पादकत्व कति बढ्ला आफै विचार गर्नु होइन। स्वस्थ जनशक्तिले कति धेरै उत्पादन गर्न सक्ला त्यो आफ्नो ठाउँमा छ। अर्को कुरा, यदि 1 देखि 12 सम्म योग सिकेका, 12 वर्ष योगको क्लास लिएका व्यक्ति कति राम्रा योगी होलान् र ती व्यक्तिबाट योग सिक्न नचाहने यो संसारमा को होला? सारा संसारबाट योग सिक्नलाई नेपाल आउँछन्। नेपाल योग टुरिज्मको हब बन्छ। र अब के गरिदिनुहोस् तपाईँ, फेरि लगेर माथि 4000 5000 मिटर माथि, 3000 4000 मिटर माथि लैजानुहोस्। माथि गएर तपाईँले हिमाल देखिने ठाउँमा त्यहाँ लगेर योगका यो शिविरहरू चलाइदिनुहोस्।
शिविरहरू चलाउनुहोस्।
बाबा 5000 मिटर माथि योग शिविर चलिरहेको छ नेपालमा, को आउँदैन होला त्यहाँ? त्यो हिमालयको त्यो दृश्य, त्यो मनोरम, त्यतिखेर मन्त्रमुग्ध बनाउने त्यो वातावरणमा योग गर्न पाउँछु, ध्यान गर्न पाउँछु, प्राणायाम गर्न पाउँछु भनेपछि को नआउला भन्नुहोस्। यो देशको विकास यहीँ लुकेको छ। हाम्रो देशको भविष्य भनेको टुरिज्म नै हो। हाम्रो पर्यटन व्यवसाय नै हाम्रो देशको मेरुदण्ड बन्नुपर्छ र हो नै। अरू के छ हामी कहाँ सम्भावना? हामीले चाहिँ जतिसुकै कृषिको कुरा गरे पनि कृषियोग्य जमिन पनि त हुनु पर्यो नि, त्यस्तो त्यो छैन। सबै पहाड पर्वतहरू छन् होइन।
हामीले त जुनसुकै कुरामा लाभ लिने भनेको तुलनात्मक लाभको वस्तु हो।
तुलनात्मक लाभमा हेर्ने हो भने त टुरिज्मभन्दा ठुलो कहाँ छ र? त्यही तपाईँले जडीबुटी देखाउनु पनि त चाहिँ तपाईँको टुरिज्म नै हो नि। हामीले हेर त यहाँ जडीबुटी लगाएको छौँ, यो छ बिरुवा, यस्तो हेर बिरुवा, त्यो पनि त तपाईँको त्यसको पनि त आकर्षण छ, मानिसहरू आउँछन् नै। त योग टुरिज्म हाम्रो देशको भविष्य हो। र अब अहिले मान्नुहोस्, अहिले यतिखेर अर्को कुरा पनि गर्ने, एउटा त तपाईँ माथि लैजानुहोस्, सारा संसार योग सिक्न आउँछ, नेपालमा आउँछ। अर्को कुरा, यहाँबाट जब तपाईँ अहिले चाहिँ हामीले विदेशमा पनि काम गर्ने मान्छे पठाइरहेका छौँ, प्राय अधिकांश व्यक्तिहरू मजदुरीको लागि अदक्ष नै बढी छन्, अर्धदक्ष त अझ कम।
अदक्ष अर्धदक्ष।
यस्तो चाहिँ खालि श्रम गर्न मात्रै हामीले श्रमिक मात्रै पठाइरहेका छौँ अहिले। त्यसको ठाउँमा हामी योगी पठाउन सक्छौँ। सारा संसारभरि मानसिक समस्या छ, हामीसँग औषधि छ, यी हाम्रो योगीले औषधि लिएर आयो। राति तिमी सुत्न सक्दैनौ, रातभरि छटपटिनुपर्छ, स्लिपिङ ट्याब्लेट खानुपर्छ, हामीसँग औषधि छ बाबु, यो विधि गरेर लुटुक्क बेलुका निदाऊ। यो औषधि बोकेर गयो भने के होला भन्नुहोस् न।
त्यो योगीलाई त उनीहरूले त भगवान बराबर मान्छन्।
अहिले योग प्रशिक्षक त संसारभरि करोडौँको माग छ,
करोडौँको माग छ। यति छ कि हामीले योग प्रशिक्षक उत्पादन गऱ्यौँ भने तपाईँको काम गरेर भ्याइँदैन, त्यति धेरै डिमान्ड छ अहिले, माग छ। अहिले मैले बार बार भन्ने गर्छु हाम्रो जीवन विज्ञानमा पनि प्रशिक्षकहरूलाई, हेर्नुहोस्, जीवन विज्ञानको प्रशिक्षक होस् र खाना नपाउने होस् असम्भव एउटा कुरा। अर्को कुरा, जीवन विज्ञानको प्रशिक्षक संसारको जुनसुकै कुनामा गए पनि सम्मानित जीवन बाँच्छ है, उसलाई कहीँ केही पनि अभाव हुँदैन। जो स्वयं औषधि बनेर गएको छ उसलाई के को अभाव हुन्छ? आज संसारभरि अघि नै मैले भने मानसिक समस्या भयावह रूपमा छ र हामीसँग औषधि छ, ऊ औषधि बनेर जान्छ। एउटा सानो विधि गराइदियो, लुटुक्क राति निदाउँछ। राति ननिदाउँदाखेरिको पीडा कस्तो हुन्छ त्यो जसलाई राति निन्द्रा लाग्दैन उसलाई थाहा छ कि सारा संसार सुतेको हुन्छ, आफू चाहिँ ओल्टी कोल्टी छटपट्टि, त्यो रातै यति लामो हुन्छ कहिले रात बित्ला जस्तो। त्यस्तो व्यक्तिलाई लुटुक्क राति निन्द्रा लाग्ने बनाइदियो भने त्योभन्दा ठुलो पुण्यको काम के हुन्छ? त्योभन्दा ठुलो मानवताको लागि सहयोग के हुन सक्छ? यति राम्रो काम कसले गर्न सक्छ? हामीसँग छ। कस्तो अचम्म छ भन्नुला भने यस्तो महत्त्वपूर्ण विधा हामीसँग छ र हामीलाई थाहा छैन, हामीले प्रमोसन गरिरहेका छैनौँ। आश्चर्य होइन, अचम्म होइन? आफूसँग भएको सम्पत्तिलाई हामीले प्रयोग गर्न सकिरहेका छौँ, आश्चर्य होइन? हामी के गरेर चाहिँ धनी बन्ने भनेर दुनियाँ थरी कुराहरू खोजिराखेका छौँ। बाबा, यही एउटा कुरालाई बढाइदेऊ, सम्पत्ति पनि आयो। र कसरी सम्पत्ति आयो भने नि अरूलाई दुःख दिएर होइन, अरूलाई आनन्द दिएर आयो,
खुसी बाँडेर।
अरूलाई खुसी बनाएर आयो, अरूको समस्या हटाएर चाहिँ आनन्द आयो, सम्पत्ति आयो। यो त त्यो सम्पत्ति पनि वास्तवमा औषधि बन्छ। किन भन्नु होला भने शुभ कर्म गरेर आएको सम्पत्ति, यो त हाम्रो पिँढी पिँढीलाई यसले चाहिँ राम्रो गर्छ कि।
केही राम्रा झिल्काहरू चाहिँ देखिन थालेका छन्, विशेष गरी काठमाडौँकै ठुला ठुला महँगा महँगा विद्यालयहरूमा पनि संस्कृतबाट अध्यापन हुन थाल्नु, ऐच्छिक नै सही मन्त्रोच्चारणहरू गराउन थाल्नु, योग मेडिटेसनकै नाममा भनौँ, योगाकै नाममा भनौँ, त्यो किनभने त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै त्यो सायद त्यसको प्रभाव चाहिँ फेरि पाश्चात्य देशका करिकुलमबाट सिको गरेर होला, तर जे उताबाट भए पनि आउन चाहिँ सुरु भएको छ।
हेर्नुहोस्, आउन सुरु भएको छ, तर के हो भन्नु होला भने नि हामीले आफ्नो मूल्य, आफ्नो सम्पत्ति थाहा पाउनुपर्छ, म के हुँ भन्नुपर्छ। प्रत्येक व्यक्ति आफ्नो स्वभावमा, आफ्नोपनमा विकसित हुनुपर्छ, अर्काकोमा होइन।
उताबाट घुमेर आयो विडम्बना चाहिँ।
त्यसकारण समस्या के हो भन्नुला भने अहिले हामीले हाम्रो चिज, आफ्नो चिज चिनेनौँ, अरूकोलाई महत्त्व दियौँ। तपाईँको आफ्नो चाहिँ के त? मैले मेरो विकास मैले गर्नु छ भने मैले आफूसँग भएको कुरालाई प्रयोग गरेर गर्नुपर्छ। तपाईँसँग भएको कुराले मेरो विकास हुँदैन के। मसँग जे छ त्यसलाई मैले सदुपयोग गर्नुपर्छ। मसँग जस्तो छ नि, मेरो परिवार जस्तो छ, मेरो श्रीमती छ, छोरा छन्, छोरा छोरी छन्, बुवा आमा छन्, दाजुभाइ दिदीबहिनी छन्, जे पनि छन् ती मेरा हुन् नि त। तिनीहरूलाई व्यवस्थापन गर्नुको अलावा मसँग विकल्प छैन नि। तपाईँको राम्रो होला, मलाई के काम लाग्छ भन्नु त? तपाईँको जतिसुकै राम्रो भयो भने के गर्छ? मलाई त मेरै चाहिन्छ नि त। त्यसै गरी मेरो देशमा के छ मैले हेर्नुपर्छ के, मेरो देशको सम्भावना के हो त्यो हेर्नुपर्छ, मैले आफ्नो पनि हेर्नुपर्छ। हामी त लहै लहैमा लाग्यौँ, खालि अर्काकोतिर लाग्यौँ, अरूको सबै राम्रो लाग्छ, आफू सबै आफ्नो चाहिँ सबै बेकारको लाग्न थाल्यो। हाम्रो दुर्गतिको कारण यति एउटा मात्रै हो, आफूसँग भएको कुरा सबै माटो बराबर कामै छैन, अर्कासँग भएको मूल्यवान। एउटा छ नि, एउटा हिन्दीमा मैले एउटा गजल सुनेको थिएँ, जगदीश सिंहले कसले गाउनुभएको, दुनिया जिसे कहते हैं जादू का खिलौना है, मिल जाए तो मिट्टी है, खो जाए तो सोना है।
जगजित सिंह।
आफूलाई आफूसँग भएको कुरा चाहिँ माटो बराबर, अनि आफूसँग जे छैन अर्कोसँग जे छ त्यो सुन बराबर। आज हामीलाई पश्चिमेली जगतले प्रयोग गरेको हरेक कुरा सुन लाग्छ, आफूसँग भएको सबै कुरा माटो लाग्छ। आजको समस्या त्यही हो। तपाईँ के बेच्नुहुन्छ भन्नुहोस् न, तपाईँ आफ्नो कुरा बेच्ने हो नि, उसँग भएको त उहीसँग छ नि, तपाईँ के बेच्नुहुन्छ भन्नु त? तपाईँको कुरा बेच्ने हो कि आफ्नो कुराको महत्त्वलाई प्रकट गराउने हो। र हामीसँग यति मूल्यवान कुरा छ कि सारा संसार हामीतिर आकर्षित हुन सक्छ। किनभने मैले फेरि पनि दोहोऱ्याएँ, आज सबभन्दा ठुलो समस्या विश्वभरि नै सबैको टाउको दुखाइ एउटै हो, आज मानसिक समस्या। यो मानसिक समस्या चाहिँ कसरी समाधान गर्ने? शारीरिक समस्याको त डक्टर छ, तर मनको समस्याको डक्टर पनि भएन, त्यति राम्रो चाहिँ खोज हुन सकेन अहिलेसम्म। यो अब अहिलेसम्म मनको समस्या भने
शारीरिक समस्याकै विषयमा पनि मैले भर्खरै डाक्टर बसन्त पन्तसँग एउटा श्रृङ्खलामा कुरा गरेका थिएँ। औषधि उपचार अथवा चिकित्सक भनेको चाहिँ निको पार्ने तेस्रो प्राथमिकताको विषय मात्रै हो।
बिल्कुल
पहिलो आफू स्वयं हो, आफ्नो आत्मविश्वास हो, दोस्रो आफ्ना स्वजनहरू, आफ्ना आफन्तहरू हुन् र तेस्रो मात्रै चिकित्सक हो।
बिल्कुल
चिकित्सक भनेको चाहिँ एउटा सिनेमाको अतिथि कलाकार जस्तो मात्रै हो।
बिल्कुल। अब यसो नि त, आत्मबल भने के हो? मन त हो नि, अरू के हो र, हैन? मन बलियो भयो भने सबै कुरा हुन्छ। र अस्ति मैले संसदको प्रोग्राममा पनि गरेर देखाएको थिएँ, कार्यक्रममा पनि, हामीले जे चाह्यो त्यही हुन्छ। तपाईँ आफू स्वस्थ ठान्नु स्वस्थ हुन्छ, अस्वस्थ ठान्नु अस्वस्थ हुन्छ। कसरी हुन्छ, कसरी हुन्छ प्रमाणित गरेर मैले देखाएको थिएँ। यसरी यसरी हुन्छ, हेर्नुहोस्, तपाईँ आफू अनुभव गर्नुहोस्, हुन्छ कि हुँदैन आफू हेर्नुहोस्। यो मन यति बलियो छ नि, मन ठिक भयो सबै कुरा ठिक भयो, मन बिग्रियो सबै बिग्रियो। कि मन ड्राइभर हो नि, गाडी जस्तो भए पनि अब चाहिँ त ड्राइभरै बिग्रिएको छ भने त गाडी राम्रो भयो नि के काम लाग्यो र। त्यसमा शरीर स्वस्थ भएर मात्रै पुग्दैन, मन स्वस्थ हुन अत्यावश्यक छ। र मनलाई पूर्ण रूपमा स्वस्थ बनाउने विधाको नाम हो अध्यात्म। अध्यात्म विधाले मात्रै, अथवा यसलाई यसो भन्नुहोस्, एउटा भौतिक विज्ञान छ, अर्को जीवन विज्ञान छ। मनलाई व्यवस्थित गर्ने, शरीरलाई मात्रै होइन मनलाई पनि व्यवस्थित गर्ने विधाको नाम हो जीवन विज्ञान। यसको अध्ययन गरौँ, जीवनको अध्ययन गरौँ, जीवनलाई बुझौँ, जीवनमा जानौँ, जीवनमा के छ पत्ता लगाउँ र त्यसलाई कसरी प्रयोग गर्ने यो कला सिकौँ। आज हामीले मनलाई प्रयोग गर्ने कला नसिकेकै कारणले गर्दाखेरि हामी मानसिक रोगी बनेका छौँ। मनलाई कसरी प्रयोग गर्ने यो कला जान्नु नै त योग हो नि।
र अहिले पनि अहिले हाम्रो राजनीतिकै कुरा भइरहेछ, संसदको प्रशिक्षणको अथवा त्यो अनुभूतिको कुरा भइरहेछ। हामी सबभन्दा ठुलो दोष अरूलाई देखाइरहेछौँ। नयाँ राजनैतिक दल होस्, पुरा होस्, भर्खरको होस् अथवा प्रौढ होस्, सबै राजनीतिज्ञले दोष चाहिँ अरूतिर मात्रै देखाइरहेछन्। दोष अन्त पनि होला, तर त्यो दोषको मूल कारण म हो भन्ने कुरा चाहिँ कसैले पनि सोचेको छैन।
यही बहिर्मुखी भयो नि त चेतना। हामीले चेतनालाई अन्तर्मुखी गराउन सिकेनौँ, सिकाएनौँ। सबभन्दा पहिलो कुरा के हेर्नु पर्थ्यो भने म कस्तो छु हेर्नु पऱ्यो नि। म कस्तो छु, मेरो मन कस्तो छ, मेरो भावना कस्तो छ, मेरा आनीबानी कस्ता छन्, मेरा गुण कस्ता छन्, अवगुण कस्ता छन्, आफूलाई पढ्नु पर्थ्यो नि। आफूतिर हामीले फर्काएनौँ चेतनालाई, खालि बाहिर त्यो मान्छे कस्तो छ, त्यसले के गर्यो, उसले के गर्यो, उसले के गर्यो, खालि बहिर्मुखी बनायौँ हाम्रो चेतनालाई। सारा समस्याको जड त्यही हो। अर्को मानिस राम्रो भएर म सुख पाउने होइन कि, मैले सुख पाउनलाई मै राम्रो हुनुपर्छ। म आफू राम्रो बन्न सकेँ भने मात्रै म सुख पाउँछु। तपाईँको मन स्वस्थ भएर म सुख पाउँछु र तपाईँको शरीर स्वस्थ भएर सुख पाउँछु र म मेरै शरीर ठिक हुनुपर्छ, मेरै मन ठिक हुनुपर्छ, मैले सुख पाउनु छ भने। त्यसकारण हामीले प्रत्येक व्यक्तिले के सिक्नु पर्यो भने पहिला आफूलाई हेर, आफ्ना अवगुणहरूलाई, आफ्नो नराम्रा आदतहरूलाई हटाऊ, अनि मात्रै अर्कालाई पनि सिकाऊ। बाबु तिमी पनि यो गर, मैले यो गरेँ मलाई राम्रो भयो नि त, त्यसकारण तिमी पनि गर, तिमीलाई पनि राम्रो हुन्छ, उसलाई पनि गर्ने। अब हाम्रो बानी कस्तो छ भने आफू चाहिँ आफूलाई नहेर्ने, आफू चाहिँ नराम्रो गरेर हिँड्ने, अर्कोलाई राम्रो गर भनेर भन्ने, अनि कसले मान्छ नि?
आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा पनि देख्ने।
अर्काको आङको जुम्रा चाहिँ त्यति जुम्रा पनि देखिरहेछ मसिनो पनि, आफ्नो आङको भैँसी नदेखि। बिल्कुल हाम्रो हाल यही नै छ। त्यसकारण यो हालबाट मुक्त कसले गराउँछ? अध्यात्म। अध्यात्मको अर्थ के हो? आफूतिर चेतना फर्काउनु। अध्यात्मको अर्थ अरूमा होइन कुनै। अब यहाँ अध्यात्मको पनि परिभाषा बडो गलत लगाएका छन् मान्छेले। अध्यात्म भनेको कुनै बाहिरको कुनै एउटा बिम्बलाई, एउटा धर्मलाई, एउटा सम्प्रदायलाई, एउटा जातिलाई अथवा एउटा मतलाई, एउटा विचारलाई मान्नु चाहिँ, एउटा सिद्धान्तलाई मान्नु चाहिँ धर्म हो भन्ने ठाने। धर्म त्यो सिद्धान्त विचारसँग सरोकारै राख्दैन। अध्यात्म त, अध्यात्म भनेको त मात्रै आफूभित्र के छ चिन र त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ गर। आफ्नो क्षमताको विकास, आफूभित्र भएका नराम्रा अवगुणहरूलाई हटाऊ, राम्रा गुणहरूलाई कसरी तिमी प्रयोग गर्न लिएर आउन सक्छौ त्यसको अभ्यास गर। यो चाहिँ हो नि अध्यात्म। त्यसकारण आज अध्यात्मको विश्वलाई नै अति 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 बढी खाँचो छ। यदि यो विश्वमा साँच्चै भन्नुहुन्छ भने अध्यात्म यदि अब पनि अगाडि नबढ्ने हो भने चाहिँ यो यस्तो स्थिति आउन सक्छ, मानसिक समस्या यो हदमा जान सक्छ कि एकले अर्कालाई मारेर सक्छन्, उसले उसलाई मार्यो।
ठुला ठुला विश्वयुद्ध चाहिँदैन, अब मनको युद्धले नै सबै कुरा सकिन्छ।
आज जति पनि विश्व, ए बाबा विश्वयुद्ध कसले गराएको? त्यही मनले गराएको होइन भने अशान्त मनको परिणाम होइन। आज तपाईँको जसले सत्तामा हुन्छन् अथवा राष्ट्र सञ्चालन गर्ने अवस्थामा भएका व्यक्तिहरू, एउटा व्यक्ति मात्रै तपाईँको चाहिँ अशान्त व्यक्ति चाहिँ नेतृत्वमा पुग्दियो भने त बिगारिहाल्यो नि, उसले सिधै हाल्छ नि। आज जति युद्ध भएका छन् संसारभरि, आज जति पनि युद्ध भएका छन्, युद्ध भनेको मानसिक समस्या हो, अरू केही पनि होइन,
मानसिक समस्याको विस्तार हो।
विस्तार हो। मानसिक समस्या नभइकन स्वस्थ मन भएको व्यक्तिले युद्ध गरोस् असम्भव, हुनै सक्दैन। सारा युद्धहरू मानसिक अस्वस्थताबाट जन्मिएका हुन्छन्। त्यसकारण तपाईँ सारा मानिसको मनलाई स्वस्थ बनाइदिनुहोस्, युद्ध अहिले समाप्त हुन्छ, मानिसको भविष्य सुन्दर हुन्छ, शान्त हुन्छ। यो संसारमा कसैले दुःख पाउँदैन। हेर्नुहोस् त, युद्ध गरेर कसले सुख पाएको छ भनौँ न आजसम्मको इतिहासमा।
जीवन विज्ञानकै कार्यक्रमका सिलसिलामा तपाईँहरू युरोप, अमेरिका अधिकांश ठाउँमा पुग्नु भएको छ। मान्छे भौतिक सुविधा अथवा भौतिक सम्पन्नताले, भौतिक सुखले मात्रै पूर्ण हुने रहेछ त? त्यो हुने भए त कसरी आफू मनभित्र फर्किन खोज्थ्यो, किन चाहन्थ्यो र?
हेर्नु न, भौतिक सुखले अब त्यही नै देखियो नि त, मानिसहरू अब देश विदेश सारा चाहेका छन्, त्यही सुखको खोजीमा त हो बिचरा। यो ठाउँमा गए सुख पाउँछु कि, यो भए सुख पाउँछु कि, ऊ भए सुख पाउँछु कि भनेर देश विदेश चाहेको व्यक्ति तर सुख पाएन। आज नेपाली समाजकै कुरा गर्नुहुन्छ भने मैले त यहाँ नेपालमा भन्दा पनि जुन बाहिर विदेशमा गएका व्यक्तिहरूमा बढी स्ट्रेस, बढी तनावमा बाँचेको देखेँ मैले। अत्यन्तै अशान्त जीवन छ हेर्नुहोस्, प्रतिस्पर्धा छ, जे छ, अनि धेरै ठुलो समस्या पारिवारिक समस्या छ, परिवारमा त्यो मेल छैन। किन भन्नु होला भने त्यहाँ चाहिँ हामीले जुन एउटा सबैले काम गर्ने अथवा समानताको प्रणाली भन्यौँ, सुरु गऱ्यौँ, यसले चाहिँ के हो भने समान व्यवहार गर्नु राम्रो कुरा हो, तर अहङ्कारलाई दुवैले अहङ्कार बढाउनु राम्रो कुरा भएन। यो समानताको साथसाथमा प्रगतिको साथसाथमा अहङ्कार पनि यति हाबी भइदियो कि कसैले कसैले कसैलाई मान्दैन। हेर्नुहोस्,
समानता चाहिँ समन्वयसँग आउनु पर्दथ्यो,
आउनु पर्थ्यो थियो, अब तर त्यहाँ अहङ्कारसँग आयो, श्रीमानले श्रीमतीलाई मान्दैन, श्रीमानले बच्चाहरू एकातिर, बाबुआमा अर्कोतिर, यस्तो के लथालिङ्ग पारिवारिक वातावरण बडो भताभुङ्ग छ, लथालिङ्ग छ।
पारिवारिक नै छैन त्यो खासमा।
मैले उसमा सुनेको यो क्यालिफोर्निया राज्यमा मैले सुनेको त्यहाँको त्यो सरकारी तथ्याङ्क अनुसार चाहिँ यो आप्रवासीहरूमा, विशेष गरेर बाहिरबाट आएका मान्छेहरूमा चाहिँ यो डिभोर्सको दर चाहिँ सबैभन्दा बढी नेपालीमा पाइयो,
त्यहाँ ए
सबभन्दा बढी केस चाहिँ नेपालीको डिभोर्सको केस। भनेपछि भनेको मतलब के भने एकदमै त्यो मैले सुनेको अब हो होइन थाहा छैन मलाई, एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो। भनेको मतलब के भन्नु होला भने यो अशान्ति जहाँ गए पनि सँगै गयो के। यो एउटा भन्छ नि, नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भन्थ्यो कि पहिला एउटा, त्यस्तै जस्तो जहाँ गए पनि यही मन लिएर जाने हो। यो मन चाहिँ असन्तोषी छ, मन बिग्रिएको छ। अब सुख कहाँबाट पाउनु भने त सुख त मनमा हुन्छ, मन राम्रो भए सुख पाउने नै हो, मन नै नराम्रो छ। त्यसकारण बाहिरको वातावरण बनाउनेतिर होइन, परिस्थिति बनाएर सुख पाउनेतिर भन्दा पनि बढी जोड चाहिँ मनस्थिति बनाएर, परिस्थिति अनुकूल मनस्थिति बनाएर सुख खोज्नेतिर जानुपर्छ। किनभने मनस्थिति राम्रो बन्यो भने राम्रो मनस्थितिले परिस्थिति पनि राम्रो बनाइदिन्छ कि
यो दुईटा शब्द सुन्दाखेरि चाहिँ सामान्य जस्तो लाग्छ। हामी जहिले पनि परिस्थिति चाहिँ अनुकूल होस् भन्ने ठान्छौँ।
थाहा छ।
परिस्थिति त त्यस्तै हो, त्यो कहिले पनि अनुकूल पनि हुनसक्छ, प्रतिकूल पनि हुनसक्छ।
बिल्कुल
तपाईँको मनस्थिति सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हो, मनस्थिति महत्त्वपूर्ण कुरा हो। मनस्थिति फेरि तपाईँले अनुकूल बनाइदिनु भयो भने नि, अनुकूल मनस्थितिले परिस्थितिलाई पनि अनुकूल बनाइदिन्छ कि। त्यसकारण हामी सिधै परिस्थिति अनुकूल बनाउनेतिर नलागौँ, सबैभन्दा पहिला मनस्थिति अनुकूल बनाउनेतिर लागौँ, जसले परिस्थितिलाई पनि अनुकूल बनाइदिन्छ। त्यसैले यो मनस्थितिलाई प्रबल बनाउने विधा यो सबैको लागि अपरिहार्य छ। देश विदेश हरेक व्यक्तिलाई जरुरी छ। आज अध्यात्मको खाँचो विश्वव्यापी छ, टटकारो छ। त्यसैले यसलाई चाहिँ यसको नेतृत्व चाहिँ हामीले यति मात्र भन्न खोजे यति मात्रै हो, अध्यात्मको नेतृत्व चाहिँ नेपालले लिनुपर्छ, किनभने यसमा नेपालको हक छ। यही भूमिबाट अध्यात्मको उदय भएको हो। यो आफूभित्र जीवनलाई खोज्ने, जीवनमा के छ खोज्ने प्रारम्भ यही मुलुकबाट भएको हो। त्यसले गर्दाखेरि नेतृत्व यही हिमालयले लिनुपर्छ।
यो योगको ध्यानका विषयमा केही केही सांसदहरू, केही केही मन्त्रीहरूको असाध्यै ठुलो लगाव थियो। त्यो अभियान चाहिँ जीवन विज्ञानको प्रशिक्षणदेखि लिएर विपासना ध्यानदेखि लिएर अरू थुप्रै अनुष्ठानहरू जेलभित्रहरू पनि सुरु भएका छन्। त्यहाँ के अरे जेलभित्र त संरचनाहरू पनि त्यही अनुरूपका बन्न थालिसकेका छन्। त्यसैले गर्दाखेरि यो हामी उज्यालोतिरै छौँ। तर यसले हाम्रो आवश्यकता भनेको चाहिँ संस्थागत, एउटा व्यक्ति आएर भन्दा पनि यो प्रणालीले यसलाई अङ्गीकार गर्नु पर्यो, ताकि भोलि जीवन विज्ञान तपाईँहरू हामीहरू हामी कोही पनि नरहे पनि यसले संस्थागत रूप ग्रहण गर्न सकोस्।
हो नि, अहिले यहाँलाई म बताउँ, कति मानिसहरू यहाँ आउनुहुन्छ, कार्यक्रम गर्नुहुन्छ। हर एक व्यक्ति यहाँ 7 दिनै कार्यक्रम गर्ने कुनै पनि व्यक्तिको पहिलो भनाइ चाहिँ के रहन्छ भने, लौ न यो ज्ञानलाई चाहिँ शिक्षामा लैजानु पर्यो, हाम्रा छोराछोरीले जान्नु पर्यो, यो त जीवन बाँच्ने कला सिकाउने यही नभएर त बिग्रिया छ नि, सारा बिग्रेकै यही ज्ञान नभएर हो, लौ न यसलाई शिक्षामा लैजानु पर्यो सबैजनाले भन्छन्। तर पनि हामीले गरिरहेका छौँ नि। यसको अर्थ के भने एकजनाले दुईजनाले यसरी संस्था खोलेर गरेर यो झिल्को मात्रै हो, केही काम गर्दैन।
झिल्को मात्रै हो, यो
यदि यो देशको प्रणालीमा बस्यो, त्यही भएर मैले भने शिक्षामा यसलाई राखौँ। 1 देखि 12 सम्म यो शिक्षामा यसलाई चाहिँ योग शिक्षा नाम दिउँ अथवा नाम जे दिए पनि हुन्छ, योग शिक्षा भने पनि भयो, होइन, जीवन उपयोगी शिक्षा भने जे जे नाम दिनुहोस्।
जीवन उपयोगी शिक्षा भने पनि भयो, जे जे भने पनि हुन्छ।
यसलाई चाहिँ विशेष गरेर यो आफूलाई जान्ने कलालाई, आफ्नो क्षमता उठाउने कलालाई शिक्षा प्रणालीमा राखौँ। यो भयो भने संस्थागत भयो, यो राज्यको पुरै संरचनाभित्र गयो, राजनीतिभित्र छिर्यो। कि राजनीतिभित्र छिर्ने बित्तिकै राजनीति अघि नै सुरुमै हामीले भनौँ सर्वव्यापी छ, राजनीति त सबैतिर पुग्छ, सबै सम्झिन्छ।
राजनीति सङ्लियो भने सबै कुरा सङ्लिन्छन्, धमेलियो भने सबै धमेलिन्छन्।
बस आज सुख दुःख शान्ति अशान्ति सबैको कारण राजनीति नै हो। मानिसलाई शान्त बनाउने पनि राजनीति हो, अशान्त बनाएर झगडा गराउने पनि राजनीति हो। सारा द्वन्द्व गराएर मारामारी गर्ने हेर्नुहोस् त, जहाँ पनि द्वन्द्व हुन्छ, लडाइँ हुन्छ, कति मानिसहरू मर्छन् बिचरा। अब त्यो चाहिँ कसले गराएको थियो त्यो द्वन्द्व? राजनीतिले नै, अरू के पनि होइन। देश देशको लडाइँ छ, समूह समूहको लडाइँ छ, सम्प्रदाय सम्प्रदायको लडाइँ छ, धर्म धर्मको लडाइँ छ। कति लडाइँ झगडामा बाँच्ने है। अब छोडिदेऊ, अब लडाइँ छोडिदेऊ। आफूभित्र जो जुन लडाइँ गरेर तिमी खुसी अरूबाट खोज्न चाहन्छौ त्यो होइन, तिमी भित्रै खुसी छ, आफू खुसी, आफ्नो खुसी निकाल, अरूबाट खुसी खोज्नु पर्दैन आफू खुसी हुनको लागि। यो कला हामीले सिकाउनै पर्छ। हजुर,
बाहिरतिर भड्किने हरेक कुरा चाहिँ बाहिर छ भनेर, बाहिर भनेको आफूभन्दा बाहिर खुसी छ, आफूभन्दा बाहिर आनन्द छ, आफूभन्दा बाहिर सम्पन्नता छ, आफूभन्दा बाहिर परिस्थितिमा सबै कुरा अनुकूलता छन् भन्ने कुरा छोडेर सबैभन्दा मूल कुरो चाहिँ जड भनेको म हुँ। म सुध्रिएपछि, म सप्रिएपछि, म चाहिँ सकारात्मक भएपछि जगत सुध्रिन्छ। आफू भलो त जगत भलो।
एकदम आफू भलो त जगत भलो। यसको अर्थ के हो भने सुख बाहिर छ हो बाबा, हामीलाई समृद्धि चाहिएको छ नि त, सम्पत्ति पनि चाहिएको छ, भौतिक सुविधाहरू चाहिएको छ, सबै कुरा चाहिएको छ, सही कुरा हो। तर त्यो सबै सुविधाहरू भौतिक उन्नति गराउँछ कसले? त्यो गराउने कर्ता को हो?
कर्ता
त्यो कर्ता त हाम्रो मन हो नि। पहिला सुरु आफूलाई सुधार्नु भनेको आफ्नो मन सुधार्नु, आफ्नो आनी बानी सुधार्नु, आफ्नो बेहोरा सुधार्नु, आफ्नो आचरण सुधार्नु भने न हाम्रो मन सुध्रिन्छ। र मन सुध्रियो भने मात्रै बाहिरको प्रगति पनि हुन्छ, बाहिरको उन्नतिमा हामी काम गर्न सक्छौँ कि हामी समुन्नत हुन सक्छौँ। त्यसको लागि मन सुधार्नुपर्छ। र हामीले के गर्यौँ भने बाहिरको परिस्थिति सुधार्न त मरिमेट्यौँ, तर मन सुधार्नतिर कहिले लागेनौँ। सारा समस्याको जड यही हो। पहिला मनलाई सुधारौँ, मनलाई राम्रो बनाऊ, बाहिर सब मन राम्रो बन्छ। किन भन्नु होला भने गर्ने गराउने कर्ता मन हो, कार्यकारी चाहिँ मन हो कि।
यो व्यक्तिको कार्यकारी मन जस्तै राष्ट्रको कार्यकारी जसलाई हामी सार्वभौम सत्ता सुम्पिएका छौँ, त्यसलाई अझै संस्थागत गर्नका लागि ककलले के के गर्नु पर्ला अन्त्यमा?
हेर्नुहोस्, पहिलो कुरा त के हो भने मैले अघि भने मन कार्यकारी हो हाम्रो जीवनको। हामी कुनै एउटा संस्था होस् या राष्ट्र होस् जसलाई नेतृत्व सुम्पिन्छौँ, हामी बाहिर शरीर हेर्छौँ, उसको ज्ञान हेर्छौँ, पहिला कति ज्ञान छ, यसले कति पढाएको छ, कति के गरेको छ, कति पहिला काम गरेको छ, उसको अनुभव पनि हेर्छौँ। तर त्यो अनुभवले पनि काम गर्ने होइन, त्यो ज्ञानले पनि काम गर्ने होइन। काम त यतिखेरको कस्तो मन छ त्यसको, त्यसले गर्ने हो नि। मुख्य काम यतिखेरको मनले गर्ने हो। जतिसुकै विद्वान पढेलेखेको जानेको व्यक्ति भए पनि अहिले उसको मन अशान्त छ, यतिखेर उसको मन अस्तव्यस्त छ भने उसले जे पनि काम गर्छ अस्तव्यस्त नै गर्छ। त्यसकारण हामी के गरौँ भने मान्छे व्यक्ति छान्ने होइन, प्रत्येक व्यक्तिको मन शान्त होस्। जो व्यक्ति कार्यकारीमा जान्छ त्यो व्यक्तिलाई पहिला ध्यान गरौँ अनि मात्रै कार्यकारीमा पठाउँ। ध्यानको कला नसिकिकन त कुनै व्यक्तिलाई मापदण्डै राखौँ।
मापदण्डै राखौँ।
एउटा संस्थाको पनि एउटा कुनै सिइओ हुँदैछ, एउटा संस्थाको सिइओ हुँदैछ भने सबभन्दा पहिला त्यसलाई चाहिँ पहिल्यै ध्यान सिक बाबु, अनि मात्रै तिमी काममा जाऊ। ध्यान नसिकिकन तिमीले काम पाउँदैनौ, तिमीले नियुक्ति पत्रै पाउँदैनौ। पहिला ध्यान सिक। किनभने जसले मन शान्त गर्न सिकेको छैन त्यो अशान्त मन लिएर गयो भने त त्यसले त जे पनि अशान्ति नै गर्छ नि। नराम्रो मनले त नराम्रो मात्रै गर्छ बाबा। त्यसकारण पहिला मन राम्रो बनाऊ। मनलाई राम्रो बनाउने निर्विकल्प विधि हो ध्यान। ध्यानको अलावा अरू विकल्पै छैन त के गर्ने? ध्यानले मनलाई राम्रो बनाउँछ। राम्रो बनाऊ अनि जिम्मेवारी देऊ, राम्रो मन बनाऊ जिम्मेवारी देऊ, राम्रो मन बनाऊ जिम्मेवारी देऊ, अनि हेर्नुहोस् त यो देश कस्तो हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको श्रृङ्खलामा हामीले संसदमा अघिल्लो महिना भएको संयुक्त बैठकको योग शिविर र यसलाई शिक्षासँग कसरी जोड्ने मात्रै होइन, यसलाई संस्थागत कसरी बनाउने, एउटा व्यक्तिले संस्थाले गर्ने क्रमहरू भनेका एउटा थोपा, सङ्केत र थिग्लाथेग्ली जस्ता हुन्, तर संस्थागत प्रणालीमा जान सक्यो भने त्यो अविच्छिन्न रूपमा जीवनसँग जोडिन सक्छ, त्यो जीवनशैली बन्न सक्छ, राष्ट्रको मुद्दा बन्न सक्छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो जीवन विकास विशेषज्ञ रमेश नेपाल। आजलाई यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला जीवन विज्ञानको यो आधिकारिक युट्युब च्यानल। नमस्कार।